नमस्ते-नेपाल।
नमस्ते-नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै आवाज कार्यक्रम नमस्ते-नेपाल।
संसारकै शिरको टोपी सगरमाथा हो।
प्लेन्स एफएम 96.9 मेगाहर्जबाट हरेक सोमबार र बिहिबार बेलुका 8 बजे यहाँहरूको सेवामा आउने गर्दछ कार्यक्रम नमस्ते-नेपाल। नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीको आफ्नै कार्यक्रम पनि हो र नेपाली भाषामा विगत 12 वर्षको हाराहारीमा यो कार्यक्रम प्रसारण भइरहेको छ र हामीले क्राइस्टचर्च आसपासमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू अनि इन्टरनेटबाट जोडिएपछि क्राइस्टचर्चभन्दा बाहिर न्युजिल्यान्डभर र संसारको जुनसुकै स्थानमा रहनुभएका नेपालीहरूलाई पनि आत्मीय रूपबाट भातृत्व प्रेमका साथ हामीले मन जुडाउने अनि माया साट्ने प्रयास पनि गर्दै आइरहेका छौँ। र यो साँझमा यसरी नै कार्यक्रम सुनेर हामीलाई यो प्रयासलाई अलिकति दृढताका साथ सफल बनाउन यहाँहरूको साथ, सहयोग र कृतज्ञता हामीले प्राप्त गर्दै आइरहेका छौँ। त्यो साह्रै नै आभारी छौँ र त्यसको लागि यहाँहरूलाई सहृदयताका साथ धन्यवाद पनि दोहोऱ्याउँदै आजको कार्यक्रममा हामीलाई सुन्दै बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु। सधैँ चाहिँ म विनोद।
ममताको शीतल छाया हाम्रै टोपी हो।
श्रोता, हप्ताको पहिलो दिनको रूपबाट पनि हामीले सोमबारलाई लिँदै आइरहेका छौँ अनि स्कुल कलेजदेखि लिएर काम विशेषमा पनि धेरैको हप्ता सोमबारबाट नै सुरु हुने गर्दछ अनि नयाँ कुराको अपेक्षा गरिन्छ, तर पुरानो कुराहरू दोहोरिएर आउँछ। यद्यपि ती अलग कुराहरू भए त्यही पनि अब मार्च महिना पनि लाग्दै गर्दाखेरि अब अप्रिल आउने गर्दाखेरि त नेपालमा नेपालीहरूको अर्को नयाँ वर्ष, क्यालेन्डर स्वरूप नयाँ वर्ष आउने गर्दछ। पात्रहरू क्रमशः चेन्ज हुने गर्दछन्। अब यस्तै परिवेशमा संसारका विभिन्न क्षेत्रबाट आएका रमाइला प्रसङ्गहरू सुनाउने अपेक्षा हुँदाहुँदै पनि कहिलेकाहीँ दुःख कुराहरू पनि जोड्नुपर्ने हुन्छ। अहिले यस्तै खालको यो प्रसङ्ग हुन त यहाँहरूको नजरहरूमा मानसपटलमा निश्चय नै गुन्जिसकेको छ, पुगिसकेको छ होला जस्तो लाग्छ। अहिले इथोपियामा गत आइतबार 157 जनाको ज्यान जाने गरी भएको इथोपियन एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु हुने एकजना नेपाली पनि रहेको खबर यहाँहरूले थाहा पाइ नै सक्नुभएको छ र सो विमान दुर्घटनामा मृत्यु हुने नेपाली गोर्खाकी एकता अधिकारी भएको भनेर बताइएको छ। उनी विश्व खाद्य संगठन WFP को इथोपियन स्थित कार्यालयमा कार्यरत थिइन् र मृतकको नामको सूची भने आधिकारिक रूपबाट घोषणा चाहिँ गरिएको छैन र सो आशंका चाहिँ गरिएको छ। इथोपियाको राजधानी अदिस अबाबाबाट केन्याको नैरोबीका लागि उडेको विमानमा चालक दलका 8 सदस्य तथा 149 यात्रुहरू थिए र विमानमा 35 देशका नागरिकहरू थिए, जसमा एकजना नेपाली चेलीको पनि दुःखद निधन भएको छ, मृत्यु भएको छ। शोक सन्तप्त परिवार, उहाँको परिवारलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हृदयका यी गहिरो चोटहरूलाई यहाँहरूले सामना गर्ने धैर्यता प्राप्त होस् र मृत आत्माको पनि चिरशान्तिको कामना पनि गर्न चाहन्छु। श्रोता, अब यो नैरोबीमा भएको यो घटनापछि फेरि छिमेकी अस्ट्रेलियामा रहेको एकजना फेरि नेपाली विद्यार्थी निस्मा श्रेष्ठको पनि सडक दुर्घटनामा परेर मृत्यु भएको दुःखद खबर पनि यहाँ सेयर गर्नुपर्ने अवस्था आयो। काभ्रे जिल्ला बनेपा घर भई हाल मेलबर्नमा रहेको लाट्रोब विश्वविद्यालयमा अध्ययनरत निस्मा काम सकेर राति करिब 1 बजे घर फर्कँदा बाटो काट्दै गर्दा उनलाई गाडीले ठक्कर दिएको थियो। यो त अब नेपालीहरूसँग भएका, नेपालीसँग जोडिएका दुःखद प्रसङ्गहरूबाट आजको कार्यक्रमको उठान गरेको छु र अब यो पछि भने अलिकति सबैलाई तताउने काम राजनीतिले गर्दछ र त्योभन्दा अगाडि नेस्मा श्रेष्ठ र एकता अधिकारीको शोकबाट शोकमग्न हुनुभएका परिवारहरू अनि आफन्तजनहरूलाई पनि हार्दिक समवेदना र फेरि पनि मृत आत्माको चिरशान्तिको कामना पनि यहाँ मार्फत दोहोर्याउन चाहे। अब पनि राजनीतिको थोरै प्रसङ्ग आजको कार्यक्रममा उठाउँ जस्तो लाग्यो। हुन त कति कुराहरू नउठाउँदाखेरि राम्रो हुन्छ भनेर पनि हामीले चर्चा गरिएका हुन्छौँ, तैपनि छोड्दा छोड्दै पनि बोल्न नखोज्दा नखोज्दै पनि कति कुराहरू बोल्नै पर्ने जस्तो पनि लाग्दछ। विखण्डनको राजनीति छोडेको भन्दै केही गत हप्ता सरकारसँग 11 बुँदे सहमति गरेको पर्सिपल्टै सीके राउतले स्वतन्त्र मधेसको माग गर्दै आयोजना गरेको जनकपुरमा भएको र्‍यालीमा सहभागिता जनाएपछि धेरै प्रश्नहरू खडा भएका छन्, धेरै आशंकाहरू थपिएका छन्। सरकारसँग भएको सहमतिको 6 नम्बर बुँदामा संविधानको व्यवस्था र सहमतिलाई प्रतिकूल हुने प्रचार सामग्री प्रयोग गर्न बन्देज लगाइएको बुँदामा पनि उनले सहमति जनाउँदै हस्ताक्षर गरेका हुन्। कता कता अहिले समाचारमा उनलाई राष्ट्रिय सभाको सदस्य समेत बनाउने भित्री भित्री गुपचुपको सल्लाह थियो भन्ने खबर पनि सार्वजनिक भइसकेको छ। यद्यपि गत शुक्रबार भएको सहमतिलाई सीके राउत स्वयंले जनमत संग्रह गर्ने सहमतिका रूपबाट व्याख्या गरिसकेपछि अहिले सरकार अलि त्यसको प्रतिरोध गर्दै सरकारले स्वतन्त्र मधेस गठबन्धनसँग जनमत संग्रह गर्ने कुनै किसिमको सहमति नभएको भनेर स्पष्ट पारेर वक्तव्य प्रकाशित गरिसकेको छ। तर सरकारले खुला राजनीतिक गतिविधि गर्न दिने गरी सहमतिमा हस्ताक्षर गरे लगतै सीके राउत सम्बन्धी मोर्चाका कार्यकर्ताले उनको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूकै पनि फोटोहरू सार्वजनिक भइसकेको छ। कार्यकर्ताहरू सहितले तराई मधेसका विभिन्न जिल्लाहरूमा गरेको गतिविधिपछि राउतले विखण्डनकारी गतिविधि नछोडेको आशंका गर्न अब पनि गाह्रो भएन जस्तो लाग्छ र उनलाई मलजल गर्नेहरूबाट पनि अलिकति सजिलो रूपबाट हामीले केही खबर बुझ्ने हो कि अथवा तिनीहरूप्रति सचेत हुने हो कि भन्ने खबर पनि आउने नै गर्दछ। श्रोता, बेलुका 8 बजेदेखिको यो उठान, यो यात्राको उठान गरि नै सकेको छु। अब भने यहाँहरूको लागि एउटा मिठो गीत यहाँहरूको लागि प्रस्तुत गर्दैछु यो साँझमा।
भिजिट भिसामा हजुर भिजिट भिसामा,
भिजिट भिसामा हजुर भिजिट भिसामा,
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा,
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। यता सूर्य नारायण डुबे उता लागिदिन्छ घाम, यता मान्छे निदरीमा उता भइदिन्छ काम।
ओहो यता सूर्य नारायण डुबे उता लागिदिन्छ घाम, यता मान्छे निदरीमा उता भइदिन्छ काम।
यता जति हाड घोटे ठिक्क हुन्छ लाउन खाना,
उता काम गर्यो भने पाइन्छ है राम्रो दाम।
भिजिट भिसामा।
हजुर, देश विदेश घुम्ने खालका आफ्नै खालका नियमनहरू हुन्छन्। भिजिट भिसाको विषयमा त अब यहाँहरूसँग धेरै चर्चाहरू के गर्ने, अब गीत सङ्गीतले कहिलेकाहीँ रमाइलो हुँदाहुँदै पनि जानकारी त दिन्छ नै। त्यस्तै खालको एउटा अलिकति सचेतनाको लागि छोटो जानकारी यो क्यान्टरबरी हेल्थ डिस्ट्रिक्ट बोर्डले सर्कुलेट गरेको यो सामग्री अब यहाँहरूको लागि प्रस्तुत गर्दैछु। मिजल्सबाट प्रभावित भएको अहिलेसम्म 22वटा केसहरू सार्वजनिक भइसकेको छ। अहिले मिजल्स भनेर हामीले चेचक अथवा दादुरा भनेर पनि नेपालीमा बुझ्ने गर्दछौँ। आउँदो केही दिन वा हप्तामा यो अझै पनि धेरै समुदायहरूमा फैलन सक्ने आशंका क्यान्टरबरी हेल्थ डिस्ट्रिक्ट बोर्डले गरेको छ। त्यसैले त्यसको सचेतनाका लागि आफूले जानिसकेको जानकारीहरू अरूलाई पनि पासन गर्नको लागि बोर्डले अनुरोध गरेको छ। सामान्यतया ज्वरो, रुगा, खोकी र आँखा रातो हुने लगायतका लक्षणहरूबाट सुरु भएर मिजल्स लागेको 3 दिनपछि शरीरमा र्यासहरू, फोकाहरू देखा पर्न सुरु गर्दछन्। एक अध्ययन अनुसार यो मिजल्स लागेका 10 जना मध्ये एकजनालाई अस्पतालमै भर्ना गर्नुपर्ने हुन्छ भने मिजल्सबाट प्रभावित भएका 1000 जनामा एकजनाको मृत्यु समेत हुने गरेको तथ्यहरू छ। त्यस्तै मिजल्सबाट प्रभावित भएकाहरूको 30% केही खालको अप्ठ्यारो स्वास्थ्यका कम्प्लिकेसनहरू पनि देखा पर्ने भनेर बोर्डले सचेतनाको यो खबर सार्वजनिक गरेको छ। त्यसैले श्रोताहरू, यहाँहरू पनि उल्लेखित लक्षणहरू यहाँहरूका आफ्ना सन्तानहरू वा आफूलाई देखिएको यदि छ भने जीपीलाई यहाँहरूले प्रत्यक्ष रूपबाट सम्पर्क गर्न सक्नुहुनेछ। यो सम्पर्क लागि अब यहाँहरूले आफ्टर our पछि पनि सम्पर्क गर्न सक्नुहुनेछ। जीपी अनि 24 आवर्सको यहाँ त सेवा छ नै छ, यहाँहरूले यो बुझ्नु नै भएको छ। सन् 1967, सन् 1969 पछि जन्मिएका र दुई पटक एमएमआर वा भनौँ मिजल्स, मम्स र रुबेलाको खोप लगाएकाहरू यसबाट सुरक्षित छन् भने त्यस्तै दुध खाने साना बच्चाहरूको यदि आमाले पनि यस्तो खोप यदि लगाएको भएदेखि उनीहरू केही हदसम्म सुरक्षित छन् भनेर पनि भन्न सकिन्छ, तर पूर्ण रूपबाट सुरक्षित चाहिँ हुँदैनन् नै। तर धेरै साना बच्चाहरूलाई यसबाट प्रभाव हुन सक्ने धेरै सम्भावना हुन्छ, रिस्क हुन्छ। त्यसैले साना बच्चाहरू र केही कारणले पनि यो मिजल्सको खोप नलिएका व्यक्तिहरू यसबाट अलि विशेष रूपबाट सचेत रहनुपर्ने हुन्छ। त्यसैले यो मिजल्स प्रभावित भइसकेका व्यक्तिहरूको सम्पर्कमा ती व्यक्तिहरूलाई अलि टाढै राख्नु पर्दछ भनेर क्यान्टरबरी हेल्थ डिस्ट्रिक्ट बोर्डले यसरी सचेतनाको लागि अपिल गरेको यो सामग्री पनि मैले यहाँहरूलाई प्रस्तुत गरिसकेको छु। त्यस्तै श्रोता, अब यो पछि भने हामीले अब विदेशमा बस्दाखेरि स्वास्थ्यको कुरा आइसकेपछि बिमाका कुराहरू पनि हुन्छन्। इन्सुरेन्स भन्दाखेरि अझ बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ। अब फर्केर नेपालतिरको यदि कुरा गर्ने हो भने 17% नेपालीहरूसँग मात्र त्यस्तो प्रकारको अथवा एक न एक किसिमको बिमा छ भन्ने अहिले पछिल्लो अध्ययन सामग्री आएको छ। मुलुकको ठूलो जनसङ्ख्या वा भनौँ करिब 83% बिमा सेवाबाट वञ्चित छन् नेपालमा। जनसङ्ख्याको करिब 17% मात्र बिमा सुविधाभित्र पुगेका छन् भन्ने यो यसको तथ्याङ्कको यो निचोड हो भन्नु पर्यो। यो तथ्याङ्कमा वैदेशिक रोजगारमा गएकाहरूले गरेको बिमा र निर्जीवन बिमालाई समावेश चाहिँ गरिएको छैन। नेपालमा वा भनौँ मुलुकभर 19वटा जीवन बिमा, 20वटा निर्जीवन बिमा र एउटा पुनर्बिमा कम्पनीहरू सञ्चालनमा रहेका छन्। यस्तै खालका कुराहरू छन्। अनि अब स्वास्थ्यको कुराहरू गर्दाखेरि यहाँहरूलाई मिजल्सको बारेमा पनि सचेतनाको यो खबर मैले यहाँहरूलाई सेयर गरेँ, त्यस्तै बिमाको प्रसङ्ग पनि जोडेँ। अब स्वास्थ्य भन्दा पनि धार्मिक कुराहरू पनि कहिलेकाहीँ आउँदछ, खानपानको हिसाबले ती कुराहरूलाई पनि जोडेको हुन्छ। त्यस्तै खालको एउटा रमाइलो त के भन्ने दुखद खालको प्रसङ्ग भएको छ। कसैको पनि आफूले मन नलागेको कुराहरू अज्ञानतावश भुलवश ती कुराहरू हुन गएपछि केसम्म हुन्छ भन्ने कुराको एउटा सामान्य लाग्ने तर अलिकति गहिरेर बुझ्नुपर्ने खालको प्रसङ्ग अहिले न्युजिल्यान्डमा आएको छ बाहिर। हुन त यो घटना सेप्टेम्बरमा भएको हो। ब्लेनियमको काउन्टडाउनको सुपर मार्केटबाट ल्याएको ल्याम्बको माइन्स भनेर खाएको, तर पछि गएर त्यो गाईको मासुकोबाट बनेको माइन्स भएको थाहा पाएपछि अहिले जसविन्दर पौल, भारतका जसविन्दर पौलले आफू हिन्दू धर्मको अनुयायी भएको र धार्मिक विधि अनुसार पनि यो राम्रो नभएको र धार्मिक अनुसार आफूलाई साह्रै नै चोट पुगेको र आफू अलि अपवित्र भएको भन्ने कुरा जानकारी गराउँदै काउन्टडाउनसँग क्षतिपूर्तिको लागि आह्वान गरेका छन्। र उनले क्षतिपूर्तिको लागि धार्मिक विधि अनुसार आफू चोखिन भारत जानका लागि आवश्यक पर्ने उनको काम अनि उनको व्यवसाय लगायतका सबै कुराहरू व्यवस्था गर्नका लागि, ती व्यवस्था प्रबन्ध गर्नका लागि र त्यस्तो प्रबन्धका लागि खर्च बेहोर्नका लागि ब्लेनियमको काउन्टडाउनलाई एक किसिमको दबाब दिने प्रयास उनले गरिरहेका छन्। र यस्तो किसिमको क्षतिपूर्ति पाउनका लागि उनले अदालतसम्म जान सक्ने खालको सङ्केत गरेको भन्ने खबर पनि सार्वजनिक भइसकेको छ। अर्कोतर्फ काउन्टडाउनले भने बिफ माइन्समा गल्तीवश ल्याम्ब माइन्सको लेबल पर्न गएको भन्दै गुडविलका लागि भनेर $200 क्षतिपूर्ति दिन खोजिरहेको छ, जुन उनले सजिलै स्वीकार गर्ने कुरा नै भएन। हिन्दू धर्ममा अब गाईलाई कतिसम्म आमाको रूपबाट पूजा गरिन्छ, अब यसरी यस्तो अवस्थामा झुकिएर वा भुलवशमा भएका गल्तीहरूले अब त्यो व्यक्तिको धार्मिक आस्थामा त चोट पुगे नै, उनको व्यक्तिगत रूपबाट पनि चोट त पुग्ने भयो। त्यसैले यस्तो किसिमको घटना भइसकेपछि त्यसलाई शुद्धताको लागि धार्मिक विधिहरू अपनाइन्छ, जुनका लागि उनले एउटा अनुरोध गरेका छन्। र अहिले खबरमा आएअनुसार उनको यो खबर थाहा पाइसकेपछि उनको यो गति 3-4 महिनाको अवधिमा उनको भारतमा भएको परिवारहरूसँग सम्पर्क वा भने कुराकानी यही कारणले भएको छैन भन्ने पनि समाचारमा उल्लेख भएको छ। श्रोता, अब यो पछि भने अब यहाँहरूलाई भिजिट भिसाको गीत मैले यहाँहरूलाई प्रस्तुत गरि नै सकेँ, त्यही पनि अब बर्दियाबाट आएको बर्दियासँग सम्बन्धित यो प्रसङ्ग यहाँ जोड्न लागिरहेको छु। बर्दिया राष्ट्रिय निकुञ्जले जर्मनीमा हालै आयोजित विश्वकै ठूलो पर्यटन ITB मेलामा 100 दिगो पर्यटन गन्तव्यमध्ये एसिया पेसिफिक क्षेत्रबाट दिगो गन्तव्यको रूपबाट पुरस्कृत भएको यो खबर छ। बर्दियाले उत्तरदायी पर्यटनमा गरेको प्रयत्न र बर्दिया लगायतका क्षेत्रमा बाघको संख्यामा देखिएको दोहोरो वृद्धिका कारण पनि त्यस्तै खालको विशिष्टतालाई कदर गर्दै यस्तो सम्मान प्रदान गरिएको हो। श्रोता, अब यो पछि भने अब यहाँहरूलाई अब गीत नै सुनाउने तर्खर गरिरहेको छु। अब यो गीत पछि बाँकी रहेका प्रसङ्गहरू यहाँहरूलाई सुनाउने नै छु। अहिले भने अब मनको कुरा गर्यौँ, धार्मिक आस्थामा चोट पुगेको, व्यवहारमा चोट पुगेको कुरा पनि कुरा भइ नै सकेको छ। त्यसैले अब मन अनि धनको विषयको यो चर्चाको यो गीत अब यहाँहरूको लागि प्रस्तुत गर्दैछु।
बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
आकाशैमा उडी जाने ए चरी भन,
आकाशैमा उडी जाने हे चरी भन,
दुनियाँलाई नियाल्ने त आकाश पनि भन।
दुनियाँलाई नियाल्ने त आकाश पनि भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई नियाल्ने त आकाश पनि भन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मनको खाँचो जनजनलाई छ,
धनको खाँचो मनलाई
दुवै अति जरुरी छन्।
जिउनु पर्ने ज्यानलाई,
मनको खाँचो जनजनलाई छ,
धनको खाँचो मनलाई
दुवै अति जरुरी छन्।
जिउनु पर्ने ज्यानलाई,
गाह्रो पर्यो छुट्याउन हो।
गाह्रो छुट्याउन, गाह्रो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
हजुर श्रोता, यस्तै खालको दुविधाहरू आउने गर्दछ मन र धनको कुरा गर्दाखेरि। यसैले मायाको कुराहरू जोड्दै गर्दाखेरि मन र धन बीचको विभिन्नतालाई पनि खुट्याउन सकिन्छ, छुट्याउन सकिन्छ। त्यसैले माया र मनको कुराहरू नै ठुला हुन्छन् भन्ने कुरा त यहाँहरूले बुझ्नु नै पर्यो। यहाँहरूको मन अनि यहाँहरूको साथले नै हामीले 12 वर्षदेखिको यो नमस्ते नेपालको यात्रालाई सहज रूपबाट गरिरहेका छौँ। निरन्तर रूपबाट नै यो यात्रामा कुद्न मन लागिरहेको छ, दौडन मन लागिरहेको छ भन्नु पर्यो। यहाँहरू पनि कार्यक्रम नमस्ते नेपालमा प्रत्यक्ष रूपबाट सहभागी भएर हामीसँग यदि जोडिन चाहनुहुन्छ भने हामीलाई यहाँहरूले नमस्ते नेपाल न्युजिल्यान्ड नामको फेसबुक पेजमा हामीलाई पत्ता लगाउन सक्नुहुनेछ। त्यस्तै namastenepalchristchurch@gmail.com मा इमेल मार्फत पनि क्राइस्टचर्चभन्दा अलिकति बाहिर कहीँ कतै व्यक्तिगत भेटघाटहरू यदि सम्भव छैन भने त्यहाँ मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। त्यस्तै श्रोता, नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीले हप्ताको आइतबार स्पोर्ट्सको इन्टरगल एक्टिभिटीहरू गर्दै आइरहेको छ पेन्डल्टन कम्युनिटी सेन्टरमा। अब ब्याडमिन्टनको क्लासहरू त त्यहाँ हुँदै नै आइरहेको छ, अब यहाँहरूलाई थाहा भइ नै सकेको कुरा हो। त्यो बाहेक पनि भाइ बहिनीहरूका लागि नेपालीको क्लास पनि सँगसँगै छ। अब त्यो सँगसँगै अब दिदी बहिनीहरू, आमा भाउजूहरूका लागि जुम्बाको क्लास 1 घन्टाको त्यहाँ कार्यक्रम सुरु गर्न लागि छ। त्यसैले यो निशुल्क जुम्बा क्लासमा यहाँहरू पनि अलिकति दुरुस्तताका लागि सहभागी हुनका लागि यहाँहरूलाई अनुरोध गर्न मन लाग्यो। यो पेन्डल्टन कम्युनिटी सेन्टरमा आइतबार हुँदैछ। अब थप जानकारीका लागि यहाँहरूले सोसाइटीका सदस्यहरू, सोसाइटीका एक्जिक्युटिभ्सहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै श्रोता, अब नयाँ वर्षको तयारीका लागि पनि नमस्ते पत्रिकाको लागि आफ्ना अभिरुचिका
लेख सामग्रीहरूको पनि आह्वान सोसाइटीले गरि नै सकेको छ। त्यसैले आफ्ना रुचि, आफ्ना अनुभवहरू, अनुभूतिहरू पनि कृपया यसो लेख्ने खेसरामा उतार्ने प्रयास गर्नुहोला। अब डेडलाइन अलिक कम हुँदै नै गइसकेको छ। नयाँ वर्ष आउँदै गर्दा अब सांस्कृतिक कार्यक्रमका झोका झाँकीहरू पनि हुन्छन्। त्यसैको लागि पनि आफ्ना प्रस्तुतिहरूका लागि पनि यहाँहरू तयार रहनुहोला यो भन्ने अनुरोध पनि म यहाँ जोड्न चाहेँ। त्यो पछि भने अब आधुनिक अनि वैज्ञानिक कृषिको कुरा त भाषणहरूमा हामीले सुन्दै नै आइरहेको हो। त्यस्तै अब त्योभन्दा अलिकति फरक गोर्खाको यो अझै पनि जोतिन्छन् मान्छे भन्ने एउटा खबर अलिकति रमाइलो त होइन, तैपनि सुनाउन मन लाग्यो। जोत्ने खेत उही हो, हलो अनौ फालिस हरिस सबै उही नै हो, हली पनि उस्तै हुन्। फरक के भने गोरुको सट्टामा मान्छे नै नारिन्छन्। आधुनिक प्रविधिको विस्तार सँगसँगै गाउँ गाउँमा खेतबारीमा खनजोत गर्न ट्र्याक्टर पुगे पनि उत्तरी गोर्खामा भने बारीमा मान्छे जोतिनुपर्ने बाध्यता अझै पनि छ। यो मकैको बिउ छर्ने बेला गोरुले नभई मान्छेहरूले हलो तान्दछन्। अब आर्थिक रूपबाट पनि यसरी मान्छेहरू जोतिँदा यसरी हलो तान्नेहरूले 500 देखि 700 को तलब ज्याला दिँदा पुग्छ भने अब गोरुलाई नै प्रयोग गर्दाखेरि 1500 देखि 2000 रुपियाँको पर्छ भनेर पनि आर्थिक व्यवहारको हिसाबले पनि मान्छेहरू अझै पनि जोतिन खोजिरहेका छन्, जोतिन चाहिरहेका छन्। यस्तो खालका बाध्यतालाई पनि अब सिंहदरबारले बुझोस्, सिंहदरबारमा देख्नेहरू बसुन्, अब उहाँहरूले देख्ने प्रयास गर्नुहोस् र त्यसको विकल्पहरू आओस् भन्ने कामना गर्न मन लाग्यो, अनुरोध गर्न मन लाग्यो। त्यसपछि अब हिन्दू धर्मको विषयमा अब सबै कुराहरू अब अघि माइन्सको विषयमा पनि चर्चा भइ नै सक्यो। त्यो पछि अब वेद कण्ठस्थ गर्ने प्रतियोगिता नेपालमा अहिले पछिल्लो पटक भएको छ। त्यो प्रसङ्ग पनि अब यहाँ जोड्न मन लाग्यो। देशकै पहिलो वेदाचार्य एवं वेद विषयका पहिलो प्राध्यापक सोमनाथ पौडेलको स्मृतिमा गत हप्ता नेपालमा पहिलो पटक वेद कण्ठस्थ प्रतियोगिता सम्पन्न भएको छ। विक्रमसम्म 2009 सालमा पुतली सडकमा नेपाल राजकीय संस्कृत महाविद्यालय स्थापना भएसँगै पौडेलले पहिलो पटक वेद प्राध्यापन गरेका थिए र पछि त्यही महाविद्यालयको वाल्मीकि विद्यापीठ भनेर नामाकरण गरिएको थियो, जुन अहिले वाल्मीकि क्याम्पसको रूपबाट परिचित छ। 7 गुरुकुलको सहभागिता रहेको सो प्रतियोगितामा कक्षा 10 सम्म अध्ययनरत गुरुकुलका 35 विद्यार्थीहरूको सहभागिता रहेको थियो। सहभागिताहरूले 1.5 घण्टासम्म वेद कण्ठस्थ सुनाएका थिए। प्राचीन कालमा पनि वेद गुरुहरूले शिष्यहरूलाई सुनाएरै कण्ठ गराउने परम्परा रहेको अझै पनि सुन्न पाइन्छ। शिक्षामा आधुनिकताको प्रवेश सँगसँगै वेदको अध्ययन अध्यापनमा कमी आएको र फलस्वरूप वेद कण्ठ हुने मानिसहरू पाउनु पनि दुर्लभ बन्दै गएकोले त्यस्ता खालका वेद कण्ठ गर्न सक्ने प्रतिभाहरूको संरक्षण र उत्थानका लागि यस्तो खालको आयोजनाहरू सार्थक मानिन्छन्। श्रोता, अब यो पछि भने कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइ नै सकेको छु। त्यसैले यो हप्ता न्युजिल्यान्डको इतिहासमा भएका दुई प्रसङ्गहरूलाई यहाँहरूसँग जोड्न मन लाग्यो। 7 मार्च सन् 1864मा क्यान्टरबरी र वेस्ट कोस्टलाई जोड्नका लागि भनेर आर्थर्स पास पत्ता लगाइएको थियो, जुन 7 मार्च सन् 1864मा थियो। र दोस्रो तथा अन्तिम घटना छ 13 मार्चको छ। 13 मार्च 1956मा न्युजिल्यान्डले पहिलो पटक क्रिकेटको टेस्ट म्याच जितेको थियो। वेस्ट इन्डिजसँग भएको 4 खेलको सिरिजमा 3-0ले पछाडि परेको न्युजिल्यान्डले अन्तिम खेलमा जित हात पारेको त्यो जीत चाहिँ टेस्ट क्रिकेटमा पहिलो थियो र त्यो दिन चाहिँ 13 मार्च सन् 1956को दिन थियो। त्यसअघि न्युजिल्यान्डले क्रिकेट खेलेको 26 वर्षको इतिहासमा खेलेका 22 टेस्टमा हार र 22 खेलमा बराबरीसम्म खेल्न सकेको थियो र 13 मार्च सन् 1956मा खेलेको त्यो म्याच र त्यो जित नै उनीहरूले चाहिँ टेस्ट म्याचमा जितेको पहिलो जित थियो। श्रोता, यो सँगसँगै भने बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्कलाई लगभग अब यहीँ आएर म बिट मार्ने प्रयासमा जुटिरहेको छु। अब जाँदा जाँदै फेरि पनि क्यान्टरबरी हेल्थ डिस्ट्रिक्ट बोर्डले मिजल्स वा भनौँ हामीले नेपालीमा चेचक र दादुरा भन्छौँ, त्यसका लागि यहाँहरू अलिकति सचेत रहनुहोला। विशेष गरी साना भाइ बहिनीहरू र त्यसबाट प्रभावित भएको र आशंका गरिएका व्यक्तिहरूको 2 मिटरको आसपासमा र उनीहरूको प्रत्यक्ष संसर्गभन्दा अलिकति टाढा रहनको लागि फेरि पनि यहाँहरूलाई अनुरोध गर्न मन लाग्यो। त्यसैले आफूमा त्यस्ता खालका समस्याहरू विशेष गरी ज्वरो, रुगाखोकी र आँखा रातो हुने लगायतका लक्षणहरू देखिसकेपछि 3 दिनबाट शरीरमा ऱ्यासेसहरू, पोकाहरू देखिन थालेपछि कृपया यहाँहरू अलिकति सचेत रहेर आफ्नो जेपीलाई सम्पर्क गर्ने प्रयास गर्नुहोला भन्ने यो अनुरोध सँगसँगै बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्क यति नै। आउँदो साता फेरि पनि यहाँहरूलाई भेटघाट गर्न कार्यक्रम नमस्ते नेपालको अर्को अङ्क लिएर आउने नै छु। तबसम्मका लागि आजको कार्यक्रम सुनेर साथ दिनुहुने यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूका बाँकी रहेका पल विशेष बनुन्, शुभ बनुन्। नमस्कार, शुभरात्रि। म विनोदलाई आज्ञा दिनुहोस्।
मनै दङ्ग छ तनै
हलुङ्गो।
तनै हलुङ्गो छ। तिमी छौ साथमा, मौसम रङ्गीन छ। लड लड समाउ मलाई, ए लड लड समाउ मलाई, मनै दङ्ग छ तनै हलुङ्गो छ। तिमी छौ साथमा, मौसम रङ्गीन छ। लड लड समाउ मलाई, लडे लडे समाउ मलाई।
नमस्ते नेपाल, नमस्ते नेपाल।